होइन, मैले त्यस्तो नराम्रो के गरिदिएको छु र? दिदीले जहिले मलाई खाउला जस्तै गर्नुहुन्छ। छोरीलाई मैले नै पहिला पठाइदिएको त होइन नि। झन् दाइ दिदी भोकै भयो भनेर खाना बनाइदिन गएकी, उल्टै यस्तो गरेर पठाइन्। अब त जेसुकै भए पनि जाँदिनँ।
जिउँदो लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु।